नमस्कार दर्शकवृन्द, हजुरमाझ एकदमै दुःख घटना लिएर आएको छु, कृपया सुनिदिनु होला। रवि ओड, यो नाम सुन्ने बित्तिकै हजुरहरू सबैले चिनिसक्नु भएको छ। रवि ओड नेपाल आइडल सिजन 2 का विजेता हो। आफूले नेपाल आइडल जितेसँगै खुसियाली बाँड्न नपाउँदै शोकमा डुबेका छन्। 8 वर्षको बाल्य अवस्थामा नै आफूलाई जन्म दिने आमा गुमाएका नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले कर्म दिने आमालाई पनि गुमाउन पुगेका छन्। नेपाल आइडल भएको खुसी राम्ररी बाँड्न नपाउँदै उनले कर्म दिने आमा गुमाएका छन्। रविको जन्म 2054 सालमा कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका गुलरियामा बुवा राजेन्द्र ओड र आमा उमा ओडको कोखबाट जन्मिएका रविले 8 वर्षकै उमेरमा आफ्नो आमालाई गुमाउन पुगेका थिए। नेपाल आइडल बनेपछि रवि सोमबार मात्रै धनगढी पुगेका थिए। सोमबारदेखि सम्मान तथा बधाई थुप्रै कार्यक्रममा व्यस्त रहेका रवि मङ्गलबार बिहान आफ्नो घर पुगेका थिए। घर परिवार र आफन्तसँग करिब आधा घन्टा मात्रै बिताएका रवि त्यसपछि कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका र भीमदत्त नगरपालिकाले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममै व्यस्त थिए। मङ्गलबार महेन्द्रनगरमै बसेका रविले बिहान पनि विभिन्न बधाई तथा सम्मान कार्यक्रममा सहभागी भएर घर पुगे र दिउँसो काठमाडौँ फर्कने कार्यतालिका थियो। तर जन्म दिने आमाको मृत्युपछि आमाको अभाव हुन नदिई पालन पोषण गर्दै रवि ओडलाई हुर्काउँदै आएकी 45 वर्षकी आमा विष्णा देवीलाई करेन्ट लागेको छ। एका बिहानै खबर थाहा पाए रवि ओड झसङ्ग भए। करेन्ट लागेर घाइते आमालाई उपचारका लागि धनगढी ल्याइयो भन्ने कुरा सुने। कञ्चनपुरमा रहेका रवि पनि अस्पतालका लागि हिँडे। उनले बाटैबाट अस्पतालका चिकित्सकलाई फोन गरेर आफू आइरहेको र जसरी भए पनि मेरी आमालाई बचाइदिन आग्रह गरेका थिए। तर कारणवश रविले चिकित्सकलाई फोन गर्दा उनकी आमा विष्णाले संसार छोडिसकेकी थिइन्। अस्पताल पुग्नु अघि नै उनको मृत्यु भइसकेको चिकित्सकहरूले जानकारी दिएका थिए। बिहान 7 बजे छिमेकीको पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर रवि ओडकी आमा घाइते भएकी थिइन् र उनलाई उपचारको क्रममा अत्तरियामा लगिएको थियो। तर त्यहाँ नसकेपछि धनगढीको सेती अञ्चल अस्पतालमा ल्याइएको थियो। सेती अञ्चल अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरिसकेका थिए रवि ओडको आमालाई। मृतक विष्णाको शवलाई अहिले घरमा लगिएको छ। बुधबार नै गोदावरी घाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। रविका बुवा भने 25 वर्षदेखि भारतको गुजरातमा वाचम्यानको काम गर्दै आएका थिए। मृतक विष्णाको शवलाई अहिले घरमा लगिएको छ र रविको बुवा पनि बुधबार श्रीमतीको मृत्यु भएको खबर सुनिसकेपछि नेपाल फर्कन थालेका छन्। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहानै 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषित गरेका थिए। नेपाल आइडल विजेता बनेका रवि ओड खुसी साट्न नपाउँदै परिवारमा दुःखद घटना घटेको छ। उहाँको आमाको आत्माले शान्ति पाओस्, हामी यही कामना गर्छौँ र रवि ओडलाई धैर्य धारण गर्नको लागि शक्ति मिलोस् भन्न चाहन्छौँ। र हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि थिच्नुहोला।